हामी बेला मौकामा आफ्नै आफन्तजनहरूबाट, प्रियजनहरूबाट फस्ने गर्दछौँ किन? उनीहरूबाट धोका खाने गर्दछौँ किन? यहाँ फसाउनेको दोष त अवश्य हुन्छ नै, उनीहरूको सँगसँगै हाम्रो पनि दोष हुन्छ। फसाउने व्यक्ति हामीभन्दा केही हदसम्म चतुर अवश्य हुन्छन् र त उनीहरू हामीलाई फसाउन सफल हुन्छन्, किनभने उनीहरूले हाम्रो कमजोरीहरू पत्ता लगाउँदछन्। हामीभित्र दबिएका हाम्रा कमजोरी एवं बाध्यताहरू उनीहरूले पत्ता लगाइहाल्छन्। त्यसपछि उनीहरू अनायासै हाम्रो नजिक आउन थाल्छन्। अनायासै नजिक आउँदै गर्दा अनि हाम्रा कमजोरीहरू, चाहे धन सम्पत्तिको होस्, बिजनेस व्यवसाय व्यापारको वा जागिरको खोजीको वा मान सम्मान प्रतिष्ठाको वा माया प्रेमको, हाम्रो इच्छा भित्रको कुण्ठा, हाम्रो मजबुरी, हाम्रो बाध्यतालाई उनीहरूले चिनेर जानेर अनायासै रूपमा हामीले सहयोग नमागिकन उनीहरू हामीलाई सहयोग दिन थाल्छन्। याद गर्नुहोस्, यस्ता व्यक्तिहरूले हामीलाई हामीले सहयोग नमागिकन यिनीहरूले सहयोग दिन थाल्छन् र हाम्रो जे जे कमजोरी छन् नि, हाम्रो जे जे आवश्यकता छ नि, यही आवश्यकता अनुरूपको सहयोग पुर्याउँदै जान्छन्। अनि एउटा होइन, दुईटा होइन, तिनवटा होइन, यिनीहरूले यसरी सहयोग गर्दै गइसकेपछि हामी उनीहरूसँग अटोमेटिकल्ली नतमस्तक हुन्छौँ। हामीलाई लाग्न थाल्छ, ओहो, यो व्यक्तिले त मेरो एक एक आवश्यकताहरू, मेरा एक एक अप्ठ्याराहरूलाई मैले नभनिकन नमागिकन पुरा गरिदिइरहेको छ। कस्तो महान व्यक्ति, कस्तो सफा हृदय भएको व्यक्ति भन्ने लाग्छ हामीलाई। अनि हामीले पूर्ण रूपमा उसलाई अन्धो भएर विश्वास गर्छौँ। अनि हामीभित्रका सारा दबिएर बसेका कुण्ठाहरू, इच्छाहरू के के छन् नि, ती सारा उसका अगाडि छरपष्ट पारिदिन्छौँ। अनि त्यसपछि के खोज्छस् कानो आँखो भने जस्तै उनीहरूले हाम्रा एक एक कमजोरीहरूलाई सिँढी बनाउँदै बनाउँदै जान्छन्। याद गर्नुहोस् मित्र, हाम्रा एक एक कमजोरीहरूलाई उनीहरूले सहयोग गरेको नाटक गर्दै गर्दै सिँढी बनाउँदै जान्छन्। यो हामीलाई केही पत्तो नै हुँदैन। उनीहरूले हामीमाथि छल गर्दैछन् भन्ने हामीलाई आभास पनि हुँदैन, किनकि उनीहरूले हामीलाई एक किसिमले भन्नुपर्दा हिप्नोटाइज गरिसकेका हुन्छन्। उनीहरूको व्यवहारले हामीलाई प्रभावित पारिसकेका हुन्छन्। याद गर्नुहोला, यदि कसैले हामीले नमागिकन उसले मात्रै एकोहोरो रूपमा सहयोग गरिरहेको छ भने यहाँ केही गडबड छ है भनेर हामी होसियार हुनुपर्दछ। हामी होसियार हुन सकेनौँ भने अनि हाम्रा जीवनमा अनेकौँ दुर्घटनाहरू आइपर्दछन्। अहिले हामीले देखिरहेका छौँ नि, हाम्रो गाउँ समाजमा कतिपय महान महान व्यक्तिदेखि लिएर सामान्य व्यक्तिहरू पनि बलात्कारमा फसिरहेका छन्। चिन्दै नचिनेको, देख्दै नदेखेको व्यक्तिसँग सोसल मिडियाको माध्यमबाट होस् वा फोनको माध्यमबाट होस् वा एकै पटकको भेटबाट पनि नजिकिएर हामीले आत्मा मन साट्न खोज्छौँ र त्यो शारीरिक प्यासले हामीलाई तानिरहेको हुन्छ र त्यो शारीरिक प्यास बुझाउने लोभले, त्यो लालसाले हामी फस्न पुग्छौँ र हामीमा बलात्कारको आरोप लाग्न पुग्छ। यस्ता घटना मनुष्यमा मात्रै कहाँ हो र? हेर्नुहोस् त, त्यो खोलाको लेउ खाएर बसिरहने माछा कोही एउटा व्यक्तिले बल्छीमा गडेउला राखेर उसको नजिक लगेर राखिदिएपछि त्यो माछालाई अब दुखै नगरी नयाँ भोजन आएको छ, अब त्यो गड्यौलालाई खाने लोभ जागिसकेको छ। अब यो बेलामा उसले केही पनि देख्दैन, किनकि तीव्र इच्छा जागिसकेको छ त्यो गड्यौला खाने। अनि त्यही लोभको, त्यही तीव्र इच्छाको चस्मा लगाइसकेपछि त्यो गड्यौलाभित्र भएको बल्छीलाई उसले देख्न सक्दैन। त्यो बल्छीलाई, त्यो गड्यौलालाई झुन्डाइएको डोरी देख्न सक्दैन, किनकि डोरी पनि त्यही पानीमै हुन्छ, पानीभित्रै हुन्छ। तर उसले मात्र गड्यौला देख्छ। अनि जब जब ऊ गड्यौलाको नजिक गएर गड्यौलालाई निल्न पुग्छ, तब उसले जिन्दगीबाट हात धुनुपर्छ, जिन्दगी नै बलिदान गर्नुपर्छ। त्यस्तै हामीले पनि हाम्रा कमी कमजोरीहरूलाई यसरी अरूको अगाडि खुलस्त पार्न थाल्यौँ भने र अरूले हाम्रा एक एक कमजोरीहरूलाई पूर्ति गर्दै गर्दै जान थाले भने हामीले त्यहाँ होसियार भएर हेर्नै पर्छ, ध्यान दिनै पर्छ। उनीहरूमाथि प्रेम भने हामीले गर्न छोड्नु हुँदैन। प्रेम सँगसँगै होसियारपूर्वक प्रेम गर्नुपर्छ, नत्र भने कुन बेला कतिखेर हामी फस्छौँ हाम्रै लोभले, हाम्रै मोहले, हाम्रै वासनाले, त्यो हामीलाई पत्तै हुँदैन। तसर्थ यो लोभ, जहाँ लोभ हुन्छ त्यहाँ दुःख हुन्छ, जहाँ सन्तुष्टि हुन्छ नि त्यहाँ सफलतासँगै आनन्द पनि हुन्छ। अन्तमा लोभ हाम्रो सबैभन्दा ठुलो शत्रु हो। यसलाई त्याग्न मात्र सकेमा जीवन सुन्दर र शान्त बन्न सक्छ। धन्यवाद। जय गुरुदेव।